नमस्ते छ्याजलो, म अञ्जना गुरुङ। स्वागत छ मेरो आजको नयाँ भ्लगमा र आउँदै गरेको तमु लोसार र क्रिसमसको पनि धेरै शुभकामना सम्पूर्णलाई। आज चाहिँ मैले हाम्रो डडुवा समाज घरबाट भ्लग स्टार्ट गर्दैछु, किनभने आज हामी जाँदैछौँ माइती गाउँ अर्थात् डडुवा गाउँ। हाम्रो गाउँमा के छ भने साथीहरू, हाम्रो अम्पदेको परिवार अर्थात् मेरो न्यारेको परिवारले चाहिँ जति पनि पोखरामा बस्नुहुन्छ सम्पूर्ण दिदीबहिनीहरूलाई खाना खानको लागि निमन्त्रणा गर्नुभएको छ। सो निमन्त्रणालाई स्वीकारेर हामी चाहिँ सम्पूर्ण दिदीबहिनीहरू जाँदैछौँ गाउँ। आफ्नो माइती गाउँ, आफ्नो गाउँठाउँ, आफू जन्मेको हुर्केको ठाउँ पक्कै पनि रमाइलो हुन्छ, राम्रो लाग्छ। सो एकदमै रमाइलो हुनेछ साथीहरू आजको दिन। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्न पनि नबिर्सिनुहोला। गाइज, हाम्रो बस आइसकेको छ, श्रेष्ठ डेलास। हेलो प्रदीप भाइ रहेछ। ल साथीहरू, हाम्रो बस आइसक्यौँ अनि हामी यति जान छौँ, धेरैजना आउनु भएको छैन। यहाँ छ हाम्रो बस। मेरो साथीहरू सबै बसभित्र बसिसक्यो, म चाहिँ बाहिर नै छु है। अनि यो हो हाम्रो समाजघर। यहाँ त बस त दुईवटा छ त कसको होला? यो अगाडिको चाहिँ हाम्रो हो। अनि यता चाहिँ युवा कलाकारहरू पनि आइसक्नु भएको छ, किनभने डान्स कम्पिटिसनको लागि डान्स प्र्याक्टिस गर्न सबैजना आउँदै हुनुहुन्छ। नमस्ते मामा, गुड मर्निङ। हजुर, सबैजना भन्नाले चार पाँचजना आइसक्नु भएको छ कलाकारहरू पनि। अनि हाम्रो बस यहाँ छ होइन, अनि म छु यता। एकदमै जाडो छ साथीहरू, एकदमै जाडो भएको हुनाले मैले कति धेरै पत्रे लाएको छु कि हेर्नुहोस् न। वान, यो भित्र कति धेरै लाएको छु कि मैले, कति धेरै लाएको छु। धेरै नै जाडो छ आज, घाम लाग्छ लाग्दैन पत्ता नै, घाम नलाग्ला जस्तो नै छ। हुन त हिजोको तुलना हिजो पनि त्यस्तै भएको थियो, तर पछि त लाग्थ्यो घाम। आज कस्तो हुन्छ थाहा छैन साथीहरू। अहिलेलाई चाहिँ एकदमै जाडो भएको हुनाले मैले यसरी लगाएको छु है। अनि टाढाको यात्रा गर्दैछु नि त, अनि यसरी ओढेर आएको छु। ओके गाइज, हाम्रो यात्रा सुरु भइसकेको छ पोखरा टु लमजुङ डडुवा। अनि हामी सबैजना बसमा छौँ। हेर्नुहोस्, म पछाडि छु, केही पनि देखेको छैन है, साथीहरूलाई देखाउन सकेन मैले। अनि यतिखेरको बसाइमा हामी आइपुग्यौँ। एकदमै हामी आइपुग्यौँ विजयपुर। हेर्नुहोस्, विजयपुरको अवस्था चाहिँ एकदमै नाजुक रहेछ है साथीहरू। हुस्सु कुहिरो यस्तै। अनि यहाँ रोड बनाउने क्रम जारी नै छ नि त। सो एकदमै धुलो धुवा रहेछ है। यो चाहिँ पश्चिमाञ्चल पृथना हेडक्वार्टर सक्नुहुन्छ, विजयपुरको एरिया। धेरै नै चिसो छ है साथीहरू, हजुरहरू पनि चिसोबाट बस्नुहोला। यो हो विजयपुरको जुपिटर पेट्रोलियम सप्लायर्स। हामी यहाँ रोकेछौँ साथीहरू एकैछिन। जाडो छ, एकदमै जाडो छ है साथीहरू, जाडो छ। छु, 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 चिसो गाइस, चिसो। बाहिरको बाटोमा धुलो उडाउँदै, बाहिरको बाटोमा धुलो उडाउँदै। चिसो त मेरो एकदमै चिसो भइसक्यो। चिसो गाइस, चिसो। वाउ, यहाँ पनि पाउँदो रहेछ सुन्तला स्याउ। सुन्तला र स्याउ पिराती भई अलि थोरा आऊ। सरर लमजुङतिर जाँदैछौँ है साथीहरू। हामी हाम्रो लमजुङको यात्रामा छौँ आज। हामी दिदीबहिनी, भेना, ज्वाइँ सबैजना मिलेर हामी लमजुङ जाँदैछौँ। अनि आज घाम कता गयो भन्छु के म, आज घाम कता गएको हो, आउनु पर्यो घाम। अलिअलि देखिरहेको छु मैले घाम। लमजुङ जाने दाइ।
भनिदिनु मेरो मायालाई। कति राम्रो रोड बनेको।
मासु र भात पकाएको छ, फेरि खानै मन लाग्छ।
हामी आइपुग्यौँ बेगनास तालमा। हेर्नुहोस्, केरा, सुन्तला, स्याउ, बदाम के के खानुहुन्छ।
21 हो।
वाउ, यता पनि छ। कति धेरै तारहरू के झ्याझ्यार जुजु।
हजुर।
वाउ, कति राम्रोसँग मिलाएर राखेको नि, चट्ट पारेर। चिजबल, कुरकुरेहरू, स्याउ, सुन्तला, केरा। किनिसक्यो स्याउ, सुन्तला, बदाम। जाम है जाम, ढिलो भइसकेको छ हामीलाई, निकै नै ढिलो भइसकेको छ। सो गाइज, हामी लाग्यौँ अब बेगनास तालबाट माथि। हल्का उकालो चढ्नुपर्छ बेगनास तालबाट हाम्रो गाउँ जानको लागि। हुन त उकाली ओह्राली त आइरहेको छ, तर पनि बेगनास तालबाट थोरै हल्का उकालो छ साथीहरू। अनि बाटो पनि एकदमै साँघुरो थियो, तर अहिले चाक्लो बनाएर पनि पिच भएको छ। यहाँबाट थोरै देखिरहेको छैन है, किनभने मैले झ्याल बन्द गरेको छु नि त जाडो भएर। अनि यता थोरै म एनालाई देखाउन चाहन्छु। हेलो एना, कस्तो राम्रो देखेको। कता जाने हो? लमजुङ जाने? एनाको घरमा जाने? तिमी त नथुली रहेछ त माया। नत्था मनपर्छ, मनपर्छ। रोड हेर्नुहोस् है साथीहरू, रोड पहाड रहेछ यहाँ त, ढुङ्गाको पहाड।
आज कमान्डर उही हो, अलि जोगिनु है।
आजको कमान्डर खतरा छ फेरि। हामी आइपुग्यौँ तालबेसीमा। तालबेसीमा पनि हेर्नुहोस् यस्तै नै छ, केरा सुन्तला। या त गाडी छ केराको। सुन्तला गाई सुन्तला, दिदीबहिनीहरू सबै सुन्तला किन।
गोसिन सुन्तला चाहिँ र केमा गडबड चाहिएर हौ। उता हेर, यता पनि उता हेर।
कति अँधेरो हो करपुटार। ओ my God, finally हामी करपुटार आइपुग्यौँ। यो हो हाम्रो बस। अनि कति अँधेरो हो के, ओहो हो, जाडो छ धेरै नै। यता भोलिटारतिर जाने बाटो, हामी यताबाट जान्छौँ। एकछिन यहाँ चिया पानी हुन्छ होला साथीहरू, मलाई त्यस्तै लाग्छ। जाडो छ, धेरै नै जाडो छ साथीहरू। हजुर, म नजिकमा आएर सोध्न चाहन्छु, भन्न खोजेको के हो भाइ?
के भन्न खोजेँ होला मैले?
टाढाबाट कहाँ सुन्छ त नि भन्नु न। ल, स्वागत छ मेरो भ्लगमा।
अन्तर्वार्ता लिनु पर्यो, अन्तर्वार्ता।
अन्तर्वार्ता के हो, कसो हो, कहाँ जाँदै हो,
खै सोध्न परेन, त्यसै उत्तर मात्रै दिने मैले।
कहाँ जाँदै हो भनेछु नि त मैले।
ए कहाँ जाने? हामी पोखराबाट डडुवा।
के गर्नको लागि?
अब म चाहिँ
भात खानको लागि है। पोखरामा भात खान पाइनँ रे,
पोखरामा मासु भात छैन अरे, होइन डडुवामा अर्ग्यानिक पाउँछ अरे भनेर जानु लाग्यो अरे।
डडुवामा खान जाने रे। ल धन्यवाद मेरो भाइ।
केरा, केरा अर्ग्यानिक केरा आयो।
अर्ग्यानिक केरा है यो केरा त अहिले त जाडो भयो, म त फर्किँदाखेरि लिन्छु होला।
सानो भोला पर्ने
अन्त है ल, मेरो छोबालाई नि स्वागत छ है।
ल धन्यवाद।
समोसा खाँदै छोबालाई नि धन्यवाद मलाई समोसा दिनुभएकोमा। समोसै भन्छ नि होइन?
तिनचुच्चे, हामी तिनचुच्चे खाँदैछौँ। चाहिनु थियो तिनचुच्चे खाँदै।
मेरो छोरा र म गाडी लाएर आएँ, बेसरी खानुपर्छ।
अहिले त स्वर खुल्यो रहेछ है।
अँ, अलिक खुलेछ।
मलाई नि कस्तो बोमिट होला जस्तो भयो क्या आज, बिहान बिहानै भएर होला है। रामबजार धेरै जाडो रहेछ, करपुट्टार रामबजार। फेरि पनि हाम्रो यात्रा करपुटारबाट डडुवासम्मको सुरु भइसकेको छ साथीहरू। अनि यहाँतिर सबै धानहरू काटेर फाँट त रित्तै रहेछ अहिले। अनि हाम्रो यात्रा चाहिँ एकदमै सहजपूर्ण भइरहेको छ, तर जाडो भने हदै छ है साथीहरू, घाम लागेको छैन, एकदमै हुस्सु कुहिरो रहेछ। त्यही माथि यो करपुटार भोलेटार त एकदमै गहिरोमा छ नि त, अनि घाम लागेको छैन, एकदमै जाडो रहेछ पोखरामा भन्दा पनि। सो म चाहिँ एकदमै जाडो भइरहेछ साथीहरू, तर पनि मैले भ्लग बनाउन छोडेको छुइनँ है हजुरको लागि, सब हजुरको लागि हो। हामी चाहिँ लक्ष्मी बजारको बाटो हुँदै जाँदैछौँ। बाटो चाहिँ दुईवटा छ साथीहरू, यता चिसुङ हुँदै पनि जान सकिन्छ। अहिले हामी चाहिँ लक्ष्मी बजारको बाटो हुँदै जाँदैछौँ। यतिखेर भने शिवरात्रिमा एकदमै भव्य मेला लाग्ने, महाशिवरात्रि मेला लाग्ने ठाउँनिर आइपुगेछौँ हामी। वाउ, आलु गहुँ कति राम्रो भएको। हामी आइपुग्यौँ भन्ज्याङमा, कमेरे भन्ज्याङमा। कसले पो यहाँ कमेरे भन्ज्याङको एउटा कमेरे भन्ज्याङको बारेमा टिकटक बनाएको देखेको थिएँ मैले, धन्यवाद उहाँलाई। हाम्रो ठाउँ गाउँको बारेमा टिकटक बनाइदिनु भएकोमा। अनि हामी कमेरे भन्ज्याङबाट माथि जाँदैछौँ। हेर्नुहोस् अहिले हाम्रो गाउँ जाने रोड यस्तो राम्रो बनेको छ साथीहरू, यस्तो छ। खासै क्रस गर्न त मिल्दैन दुईवटा बस, तर रोड निकै नै राम्रो बनेको छ। अनि साँघुरो भएको हुनाले यो के भन्छ, सेफ्टी भन्छ होला नि योलाई होइन, यो सेफ्टी पनि लाउनु भएको रहेछ जतासुकै। अस्ति नै म आउँदा त थिएन, अहिले तर जतासुकै रहेछ। वाउ, कस्तो राम्रो देखेको। फाइनली गाइज हामी आइपुग्यौँ डडुवा गाउँको लामा के होइन, लामा होइन, विजय चोकमा। विजय चोकमा आयौँ। यताबाट गिलुङ जान्छ भने गिलुङ टक्सर गामाङ पसगाउँ जान्छ भने हामी चाहिँ तल जानुपर्छ, हाम्रो टोल तल हो। अनि यो चाहिँ लामा गाउँको चेन्दी थान है, घाटो सेलाउने। अब यस्तो रहेछ बाटो त, यस्तो बनाइसकेको रहेछ नि त। हेर्नुहोस् यस्तो छ साथी हाम्रो के अरे हाम्रो रोड, हाम्रो बाटो, हाम्रो रोड भन्दैछु क्या मैले। मनै शीतल भयो हजुर, मनै शीतल भयो हजुर। क्यारी कराएको ब्रोकन हार्ट। मेरो स्कुल आयो है, मेरो पुरानो स्कुल, मेरो पुरानो स्कुल हो नि। म पनि यही स्कुलमा पढेर हुर्केको हो साथीहरू। मैले पहिला पनि सेयर गरिसकेँ हजुरसँग, म यहाँ नै पढेर यहाँ पढेर हुर्केकी बढेकी हुँ म। यो स्कुलमा पढेर हुर्केकी हुँ। अनि यो चौतारीमा गट्टा खेलेर हुर्केकी हुँ। अनि यो हाम्रो बोराइलाको घर हो। अहिले हाम्रो बोराइला हुनुहुन्न, आमराइली मात्रै हुनुहुन्छ। पादे हौ हजुर, पादे खै पादे। यो हो हाम्रो राइला बाबाको घर अनि दमाई डाँडा। हामी चाहिँ दमाई डाँडा भनेर चिन्छौँ पहिलाबाटै है। त्यहाँ त लाटा दाइ त कपडा धुँदै रहेछ, साग धुँदै रहेछ के हो। हेलो हेलो रे, वा दाइ नमस्ते दाइ। ल आयो है साथीहरू, हेर्नुहोस् हाम्रो फुटबल ग्राउन्ड यस्तो दामी छ। अरूभन्दा त हाम्रो डडुवा गाउँको त सबभन्दा राम्रो भनेको त फुटबल ग्राउन्ड होला सायद, मलाई जहाँसम्म लाग्छ है।
एकदमै फराकिलो अनि एकदमै सेन्टरमा छ नि त, माथिको तलको सबै टोलहरूको सेन्टरमा छ अनि फराकिलो पनि छ। यस्तो बसेर हेर्ने ठाउँ पनि यस्तो दामी छ। हेर्नुहोस्, अहिले यसरी बनाउनु भएको छ। बधाई छ क्रिएटिभ युथ क्लबलाई। ठाउँ आयो, म त बसिरहेको छु। झर्ने ठाउँ आयो रे साथीहरू, म यसरी बसिरहेको छु। म त अलिक तल जान्छ सोचेको त यहीँ रहेछ त।
बदाम पोकाएको।
के हो र यो यसरी खनेको? ल साथीहरू, हामी बसबाट झरेर पनि हाम्रो लम्जेमा हिँड्दैछौँ। लम्जेमा, लम्जे भन्छ हामीले योलाई है। अगाडि पनि यति धेरै हुनुहुन्छ भने यता आइरहेछ मेरो जोडाहरू। हेलो जोडा, माइत आएको कति खुसी छ त नि माइत आउँदा।
हेलो, हामी गाउँ आएको है आज। खुसी नै छ। माइत आउँदा त खुसी छ नि। अब त आएको आयो, आजको एक हप्तामै होला फेरि आउने। तर खुसी हुने त हामी हो, उनीहरू त सधैँ यहीँ आउँछ।
अनि
गाडी यहीँ भएको भएर
को कोरा
मलाई म यहाँ सोभर म हो के मेन।
ए एकदम खुसी हो नि त, छोबरा म हो है। जोडाहरू त अब माइत नि यहीँ घर नि यहीँ आइरहेको छ नि त जहिले नि।
कुमाइ त ढाकन चरवादी।
मैले उल्टो प्रश्न गरेछु, छोबालाई सोध्नुपर्ने प्रश्न जोडालाई सोधेछु।
बुयो म खामु प्रतिभा नलो नानी चाहिँ
भयो हजुर, लु बाँझो ज्योति भ्याइ चाहिँ अब तारो चुर तोर्यो राई
कति यास याद हरे नत्र मगेन्दी
मगे
तोरी रे ब्यासे अनि चैत बैस घर
अबि होइन, आज त पुस हो नि त बल्ल।
अब बाजो चोसी टिङ्गु तारा
ए हो, पहिला के थियो?
हामी नारी नला छिप प्र्यादे गर्ने क्लाट्यो है बिसा ढिल्कन बेल टेला प्री ना दो जथो जथो
हो।
ना दो चैत बैस चोइ बिसम चोसे टिमो अनि फेरि नादा उतलसी टिमो बल्लगा मगे प्लुमु
ए कुजो तल छ्यान त मै
प्रो तिङ खै प्रो हाथेरीका प्रो थ्यादे चो ध्या लगी तो हिमले याना
ngai जमले
महिना
हाचुर छन् यसल थिए थियो
महिना गरे अनि वर्ष गरे महिना गरे
बल्ल उहाँ त झन् तोदी मगे प्रावतिर मगे ताय भयो विधि भयो चु त यसैले थिए थियो क्या।
तेल आनु न भाग रमु
ओए यहाँको ज्यामिरको बुट खोइ हँ?
यहाँ
अबे हराएछ नि त ज्यामिरको बुट त। ज्यामिर चोरेर खान्थ्यो हामीले बेसरी।
नजर बाँध्नु होला
ठ्याक्कै यहीँ थियो हामीले कति ज्यामिर चोरेर खान्थ्यो। अहिले त यो के को बुट पो रहेछ। सिमली त रहेछ फेरि है।
यामा आए फेरि कोसी आए।
हेलो, I'm fine. हजुर गोपाल, हजुर हजुर हजुर। हेलो हेलो अर्पण गुरुङ यहाँ रे खै ओ न्यु स्याब स्याबा आइपुग्यो। कति मजासँग खाएर नानी मासु र भात ग्वाम ग्वामरी खान्छ, कहाँ कान्छ हुन्छ नानी हौ। आमा म त खिचिदिन्छु ले सबैजनालाई, मैले खिचिदियो है, खिचिदियो सबैजनालाई। वा भाइ वार्ता खोज्यो खोज्यो। ल ल तम मेरो जोडाको घर। वा फाने नानी आमा खै भर्खरै खै मामा दिदी के म्याच कहीँ हजुर ओ कान्छ हजुर के खाइ खालो
तेल
हो आमा तोल पारेमा टा बेल छाबा लालु पाते, लालु पाते फुल दामी फुले रहेछ।
यस्तो राम्रो, कति राम्रो फुलेको हो लालुपाते। आहा, लालुपाते फुल्यो बनैमा भनेको त हजुर, भनेको त घरमै फुल्ने रहेछ है। आहा, घरमै फुल्ने रहेछ। खोइ फुलसँग खिचिदिन्छु। कति राम्रो फुलेको। बाख्रा, बाख्रा होला नि, काम बाख्रा हुने। ल साथीहरू, हामी आइपुग्यौँ हाम्रो अम्पातीको घरमा। तर खाना त माथि समाज घरमा बनाएको रहेछ, मैले थोरै सेयर गरिहालेँ। हो, घर चाहिँ हो। हो आमा, कति ठुलो पात बिगो हो चाहिँ। रमाइलो भइरहेछ दिदीबहिनीहरूसँग चिया पिउँदै। खन यही खाएँ म। ओ दाइ गुड, उल्टो यो ताइ गुड। छिटो अर्को छिटो, यताको यताको यताको। आछु, जाडो रहेछ, चिसो। आया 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 दाइ, आलाल कासे फज्यो दिदी, आलाल कासे बेसारो काम गर्छु दाइ मी। मेरो सोल्टी दाइ है, मेरो सोल्टी दाइ।
आम्ने र काजिम हो।
दाइ कैसे वा?
सही।
ल ल। खै चल खाए ओ क्यों मैं लो दिलु जम्मा रे या यही न्यु। ल ल। खोइ जोडाहरू कता छ र? खाने खै भाउजू, खोइ मेरो जोडाहरू जब दिनु हुन्छ जरा हेर आइज, सँगै खाने है। म तिमीहरू घर गएँ भन्दा
म त खाएन जोसन त फानेसँग पठाइदिएँ।
खान्ला हा। अनि यिनीहरू त मलाई के नभनी भागेर आइगएछ। अनि म त आएको दाइ गएर ल उहाँ।
तिर लुलो
आमा त सामने
अनि
बारी बारी भन्दै अब फेरि पाका पुके भट्ट बोकेर जाने पोखरा। यो हाम्रो नानीको होइन यो बारी कस्तो राम्रो भएछ तोरी, गाउँको लसुन। यो हाम्रो फानेको होला, हाम्रो माइजूको। कार्टुनका कार्टुन बोकेर अब गाउँबाट फेरि भट्ट साग बटुल्नु पर्यो नि। अब यो जोडा धारा यसो तदिउँ। जोडाको घरमा आइपुग्यौँ फेरि पनि साथीहरू। अनि यो समाजघर गुन्द्री यति लामोवालो बुने रहेछ। आमा लौ आँटे रहेछ त, यति लामो गुन्द्री। हाम्रो गाउँको यस्तो लामो गुन्द्री कति लामो पो बुन्छ होइन छोबा? यो छोटोवाला रहेछ। सबजना खाइराखेको रहेछ। ल ल वा दिपक आमा, आमा बासला वा सोल्टिनी आँसुले मैला चेवा सबजना उता बस्छु। भिडियो बनाउनु पर्यो नि। लौ चुमु चाहेको तोया मको नानी सबजना कति धेरै जाउँ उजो लुङ्गा खाने के चाहियो बाबा हस्पिटल म। हाम्रो माइजूलाई खिच्नु पर्यो नि, हाम्रो माइजू अनि जोसन बाबु। बाबु मलाई चिन्छै चिन्दैन? हाँ, मलाई चिन्छै चिन्दैन, बोलाएन नि त मलाई त। आमा भन्थ्यो त अस्ति नै त। पाइसक्यो। ल है ल ल, मेरो भात बाख्राको मासु है साथीहरू, यो लोकल। हजुर आमाले बेल्छु हो। ए है। खोइ त नि मासु देखाएको। ल कुखुरा, कुखुरा रे आज।
यस्तो
पनि हुन्छ थाल, कसो हुन्छ यस्तो थाल मेरो हुन्छ, किनभने गाउँको भात एकदम मिठो हुन्छ नि त साथीहरू। अर्ग्यानिक चामल, तरकारी, पानी हैन, कति मिठो भएर मैले स्याट्टै खाइदिएँ मैले। अनि अरूहरू खाँदै हुनुहुन्छ। अबे कस्तो नराम्रो भएको क्या, दिन नराम्रो भएर कस्तो नराम्रो देखेको क्या। अरूहरू खाँदै खाँदै हुनुहुन्छ हेर्नुहोस्। मासु देखाइदिन्छु के मा। आज त मलाई छोडेर हिँड्या हिँडेछ त मेरो जोडा त किन हो फाने जम चरी यल खाँजी नि लु लु भाइ आया आएँ म। कति जाडो हो के साथीहरू, धेरै नै जाडो भयो। ए कति ठुलो हो के ओ काशी, भेरी भेरी जाडो। खोइ माया हुन्छ हुन्छ हुन्छ। सास साह्रै स्या स्या भएको अवस्था। माइतबाट फर्कियौँ साथीहरू हामी त कमला र कुम्लु बोकेर, नभएर अझै हातमा पनि च्यापेछ मेरो जोडाले साग। अब माइत आएपछि यस्तै त हो, कोसेली दिनुहुन्छ सबैले, अनि भारी नपुगेर के पुग्छ र। मेरो त झन् अवस्था नाजुक छ हेर्नु साथीहरू, मेरो दुईटा छ मेरो झोला, अनि बोक्न नसकेर अघि पोखराबाट आउँदा एउटा झोला लिएर आएको थियो, अहिले दुईवटा झोला भएको छ। अनि बोक्न नसकेर मैले यसरी क्रमुले क्रमु दाम्लो गरेर, दाम्लो भन्छ है, ए दाम्लो होइन नाम्लो, नाम्लो गरेर बोकेछु। कति राम्रो देखेको यो ज्योतिको। अनि ऊ पारीको चाहिँ नालमा गाउँ है, के भित्र वन जङ्गल भएको होला खोइ, कुन त के को लागि पो खने रहेछ के, पाइपको लागि हो कि के को लागि हो। साह्रै नै सास स्या स्या भइसक्यो। हेलो एना, कता आएको रे हामी? लमजुङ के गर्न आएको थियौ? हो र मासु र भात खान होइन? हामी त मासु र भात खान आएको हो के रे। एना त आमा र बाबालाई भेट्न रहेछ। हामी मासु र भात खाएर पनि अब पोखरा फर्किन लाग्यो। अनि अब पोखराबाट आयो भने के के हुन्छ थाहा छैन, तर गाउँबाट पोखरा फर्कियो भने हेर्नुहोस् बोराको वर्षा भएको छ साथीहरू, यहाँ बोराको वर्षा। आमा ढोकासम्म रहेछ नि। अनि सागको पनि त्यो कार्टुनमा नि सागै छ, त्यो कार्टुनमा नि सागै छ, त्यहाँ नि सागै छ, अगाडि पनि सागै छ हैन, सागै साग। अनि यो बोरामा के छ भने ढेँडो खाने, खोले खाने अनि दारू बनाउने पिठो। यहाँ यो कोदो मात्रै त होइन होला सायद, यहाँ चामल मकै पनि होला। बोरोको भण्डार छ है आज हाम्रो। आमा आमा, म त बसिसक्यो, अरू जेसुकै होस्। मेरो भारी पनि पुग्यो, सिट पनि पायो। हातभरि भट्ट रक्सी पिठो मात्रै छ। लु म पा पनि लानु भयो रहेछ।
हेलो एभ्रिवान, नमस्ते। मेरो नाम एना गुरुङ। यो चाहिँ भाइ हो कि भोल्टरको भाइ हो कि, तपाईँले चिन्ने छैन भने उसले चाहिँ चिन्नु होला। अनि चाहिँ हामी चाहिँ पोखरा लमजुङबाट पोखरा जाँदैछौँ।
लमजुङबाट दिनभरि घाम लागेन, पोखरा फर्किने बेलामा यति चर्को घाम लाग्छ साथीहरू, हेर्नु। अघि लाग्नु पर्छ नि यो घाम त। टोपी ओढेको मतलबै भएन नि, टोपी ओढेको मतलबै भएन नि साथीहरू। अहिले घाम टन तल पुरो लाग्छ, बिहान दिउँसोभरि लागेन, अहिले घाम लागेको छ। अनि हामी चाहिँ फर्किँदै हो, भर्खर मात्र हिँड्न सुरु भएको छ हामी। अनि सागहरू हेर्नुहोस् कति धेरै, हामीले नै धेरै बोकेर आएछौँ है। कति राम्रो देखेको हो चौतारा, हाम्रो पुरानो स्कुलको चौतारा, मेरो पुरानो स्कुल। यतिखेर हामी आइपुग्यौँ सनपनी गाउँमा। रक्षा धनीलाई रक्षा गरौँ। सालघारी हेर्नु साथी कस्तो राम्रो देखेको, त्यो धेरै राम्रो। वाउ गाइस, हामी आइपुग्यौँ लक्ष्मी बजारमा। अनि तोरीहरू कति धेरै अनि कति राम्रो भएको के। आहा, पारी चाहिँ भोलेटार है साथीहरू, भोलेटार बजार कस्तो राम्रो देखेको। बजार त के देख्नु, भोलेटार। र गाइस यो नै हो हाम्रो ईशानेश्वर महादेवको मन्दिर, यही हो मेला लाग्ने। हाम्रो बस भोलेटार गयो साथीहरू दिदीबहिनीलाई पुऱ्याउनुको लागि। अनि हामी चाहिँ यहीँ झऱ्यौँ। एकछिन भने नि फ्रेस हुन्छ नि त है, फ्रेस हुन्छ।
बाबु
भै हामी यहीँ खान्छौँ। मोमो बेतानी खाजा घर। म चिया खाने अब। ए हो छोबा आथु ल मैले लियो है। ओके गाइज, अब चाहिँ हामी पोखरा हिँड्नुपर्छ। कर्पुटारको मिठो चटपट खाँदैछौँ हामी, कति मिठो, पिरो मिठो लाग्यौँ हामी करपुटारबाट फेरि पनि पोखरातिर। धेरै पिरो भयो, बोल्न पनि भएन साथीहरू। मादी खोला हेर्नु साथीहरू, यति राम्रो छ यहाँको खेतहरू। हेलो हेलो साथीहरू, हामी आइपुग्यौँ सिसुवा। यतिखेर हिँड्दैछौँ हामी सिसुवामा। सिसुवातिर सडक निर्माण कार्य हुँदैछ। लेखनाथ महोत्सव, आमामा मान्छेहरूको भिड। अँ त नि, स्वर्ण महोत्सव रहेछ है, के हो लेखनाथ महोत्सव भनेको त। महोत्सव हेर्न आउनेको भिड। विजयपुरको जाममा छौँ है हजुर हामी त। समय निकै नै बितिसक्यो साथीहरू। हामी चाहिँ पोखरा बजार घुम्दैछौँ। राम बजारबाट अहिले अमरसिंह चोकमा आइपुग्यौँ। यति ठुलो बसमा प्रदीप र म मात्रै भएको अवस्था है यतिखेर साथीहरू। साथीहरू, मेरो स्टेसन आइसक्यो। अनि ल भाइलाई एकदम धेरै धेरै धन्यवाद है, राम्रोसँग ल्याइदिनु भएकोमा। Bye bye. चोकबाट घरसम्म आउनको लागि यति धौ भयो कि साथीहरू, शिवचोक या समाज घरबाट आउनु पऱ्यो के हुन्थ्यो होला है मलाई। सो एकदमै स्यासे भइसकेको छ। अनि फाइनली पोखराको मेरो घरमा आइपुगेँ। अनि चोकबाट यहाँसम्म आउन पनि यति धौ भयो कि साथीहरू, किनभने मेरो कोसेली यति धेरै छ नि त। मेरो कोसेली के के छ अनि कति छ म देखाउँछु है त हजुरहरूलाई। हेर्नुहोस्, भट्टा, सुन्तला, पिरालु, सिमी, पिठो, भट्टा, साग, धनियाँ, अनि यहाँ पनि भट्टा, यहाँ नि साग छ। यति धेरै लिएर आएको छु साथीहरू मैले।